श्रीमद्भागवतं महापुराणं पञ्चमस्कन्ध अथ षडबिंशो अत्युत्तमो अध्याय। राजोवाच महर्षे एतद्वैचित्र्यं लोकस्य कथमिति। ऋषिरुवाच त्रिगुणत्वात् कर्तु श्रद्धया कर्म गतय प्रत्येकवदां सर्व एवं सर्वस्य तारतम्येन भवन्ति। अथेदानी प्रतिसिद्ध लक्षणस्य धर्मस्य तथैव कर्तु श्रद्धया वैसादृश्यात् कर्मफलं विसदृशं भवति। या अनाद्या विद्यायां कृतकामानां तत्परिणामलक्षणा श्रीतय सहस्रश प्रवृत्तासं प्राचुर्येणानुवर्णयिष्याम। राजोवाच नरका नाम भगवान् किं देश विशेषा अथवा वै स्त्रीलोक्याम् आहौसिदन्तरालम् इति। राजा परीक्षितले सोधे, हे महर्षि, मानिसलाई प्राप्त हुने यी उच्च नीच गतिमा यस्तो विभिन्नता किन भएको हो? शुकदेवले भन्नुभयो, कर्म गर्ने पुरुष सत्व रज तम यी तीन गुणले युक्त हुन्छन् तथा उनको श्रद्धामा पनि सत्वादि गुणले युक्त भएकोले विभिन्नता हुन्छ। यस प्रकारसँग श्रद्धा र स्वभावको भेदले गर्दा यिनका समस्त कर्मका गति पनि भिन्न भिन्न हुन्छन्। न्यूनाधिक रूपमा यी सबै गति सबै कर्तालाई प्राप्त हुन्छन्। यसै गरी निषिद्ध कर्मरूपी पाप गर्नेहरूलाई पनि उनको श्रद्धाको असमानताले गर्दा एकै नाशको फल मिल्दैन। अनादि अविद्याले गर्दा कामनापूर्वक गरिएका निषिद्ध कर्मको परिणाममा जुन हजारौं किसिमका नरक प्राप्त हुन्छन्, ती सबैको विस्तारपूर्वक वर्णन गर्दछु। राजा परीक्षितले सोधे, हे भगवान, तपाईँ जुन जुन नरकको वर्णन गर्न लाग्नु भएको छ ती यही पृथ्वीको कुनै विशेष देश विशेष हुन् अथवा त्रिलोकको बाहिर वा यसैको भित्र कुनै ठाउँमा छन्? ऋषिरुवाच अन्तराल एवं त्रिजगत्यास्तो दिशि दक्षिणास्यामधस्तात् भूमेरुपरिचेष्टां जलाद्यस्यामग्निशोतादय पितृगणं दिशिं स्वानं गोत्राणां परमेणं समाधिनां सत्यमेवाशिषम् आशासना निवसन्ति। यत्र वाव भगवान् पितृराजो वैवस्वत सुविषयं प्रापितेषु सोपुरसे जन्तुषु सम्परेतेषु यथा कर्मावद्यं दोषमेवानुलङ्घित भगवत्शासन सगणोत्तमं धारयेते। तत्र ऐके नरकानेक विंशति गणयन्ति। कथं तास्ते राजा नाम रूपलक्षणतो अनुक्रमिष्यामस्ता मिश्रो अन्धा तामिश्रो रौरवो महारौरव कुम्भीपाकं कालसूत्रमसीपत्रं वनं सुकर मुखमन्दुकूपं कृमिभोजनं सन्दर्श अप्त सुमीर्वज्र कण्टक शाल्मली वैतरणी पुयोदं प्राणरोधो विशसनं लालवक्षं सारमेयात् नवमी चिरयं पानमिति। शुकदेवजी भन्नुहुन्छ, यी नरकहरू त्रिलोकको भित्रै दक्षिण दिशामा पृथ्वीको मुनि तथा जलमाथि रहेका छन्। यी दिशामा अग्निस्वता पितृहरू परम समाधि योगले आफ्ना आफ्ना गोत्रमा उत्पन्न भएका व्यक्तिको निम्ति मङ्गलको कामना गरेर बसेका छन्। यस नरलोकमा भगवानको आज्ञा कहिले पनि उल्लङ्घन नगर्ने सूर्यका छोरा पितृराज भगवान यम आफ्ना सेवकका साथमा बसेका छन् र आफ्ना दूतद्वारा त्यहाँ ल्याइएका मृत प्राणीहरूलाई उनले गरेको दुष्कर्मको अनुसार पापका फल दण्ड दिन्छन्। कोही कोही नरकका सङ्ख्या 21 भन्दछन्। अब म नाम रूप र लक्षण अनुसार ती सबैको क्रमैसँग वर्णन गर्दछु। माथि कहिएका 21 नरकका नाम यिनै हुन्: तामिस्र, अन्धतामिस्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, सुकरमुखम, अन्धकूप, कृमि भाजन, सन्दर्शम, तप्तसुर्मी, वज्रकण्टक, शाल्मली, वैतरणी, पुयोदम, प्राणरोधम, विशसनम, लालावक्षम, सारमेयादनम, अविचिर, अयपान।
किञ्चं क्षारकर्दमो रक्ष्यो गणभोजनं शूलप्रोतो द्वन्द्वशुको वटा निरोधनं पर्यावर्तनं शुचिमुखम् इत्याष्टाविंशति नरका विविध यातना भूमय। तत्र यस्तु परिवित्तापत्यकालत्राण्यापहरति सही कालपाशबद्धो यमपुरुषैरति भयानकैस्तामिस्त्री नरके बलान्निपात्यते। अनशानादूपान दण्डताडन सन्त जनादिभियातनाभित्यात्यमानं जन्तुर्यत्रं कस्मलमासादितम् एकैव मूर्छामुपयाति तामिस्रप्राये। एवमेवान्धस्तामिस्त्री यस्तु वञ्चित्वा पुरुषं धारादिनुपयुङ्क्ते यत्रं शरीरे निपात्यमानं यातनास्थो वेदनयां नष्टमति नष्टदृष्टि च भवति यथा वनस्पति वृक्षमानमूल तस्मादन्धतामिश्रं तमुपदिशन्ति। यसित्वो वा एतदयमिति ममेदमितिं भूतद्रोहेण केवलं सुकुटुम्बमेवानुदीनं प्रपुष्पाणिस्त सदयित विहाय स्वयमेव तदशुभेन रौरवे निपतते। यी बाहेक क्षारकर्दम रक्षो गणभोजन शूलप्रोतम दण्डसुखम अवट निरोधन पर्यावर्तन सूचीमुखम यीहरू साथ मिलाएर जम्मा 28 थरीका नरक किसिम किसिमका यातना भोग्ने ठाउँ रहेका छन्। जो अर्काको धन सन्तान अथवा स्वास्नीको हरण गर्दछ त्यसलाई अनि भयानक यमदूतहरू कालपासले बाँधेर बलपूर्वक तामिस्र नरकमा खसालिदिन्छन्। त्यस अन्धकारमय नरकमा अन्न जल नदिएर लट्ठीले पिटेर डर देखाएर एवं रीतले नाना प्रकारका दुःख भएर एक्कासी मूर्छा पर्दछ। यसै गरी जो पुरुष अर्कालाई धोका दिएर उसकी पत्नी आदिको भोग गर्दछ त्यो अन्ध तामिस्र नरकमा पर्दछ। जसरी जरो काटिएको रुख सुक्छ त्यसै गरी यस नरकमा परेको जीवको वेदनाले गर्दा होसवास उडेर जान्छ। त्यसैले कतै पनि केही देख्दैन। यसैले यस नरकलाई अन्धतामिस्र भन्दछन्। जो मानिस यस लोकमा यो शरीर नै म नै हुँ र पत्नी धन मेरा हुन् भन्ने सम्झेर अरू प्राणीसित द्रोह गरी सदा सर्वदा आफ्ना कुटुम्बको पालन पोषणमा लागिरहन्छ, त्यो शरीर छोडेपछि आफ्नै पापले गर्दा स्वयं रौरव नरकमा पर्दछ। ये चेथैवामुनां भींसितां जन्तव परत्रं येम यातनामुपगतं त एव रुरुवो भूत्वा तथा तमेव बियं सन्ते तस्मात् रौरवमित्याहु रुरुरिति सम्पादाति क्रूर सत्त्वस्यापदेश। एवमेव मा रौरवो यत्रं निपत्यति पुरुषं क्रव्यदानामं रुरुवस्तं क्रव्येणं घातयन्ति यै केवलं देहं वरम्। यसित्तो वा उरपशुनं पञ्छिणो वा प्राणतम् उपरन्दयति तमपकरुणं पुरुषादैरपि विहर्गितमूत्रं यमानुचरां कुम्भिपाके तप्ततैले उपरन्दयन्ति। यसित्तो पितृवे प्रब्रह्मध्रुकं स कालसूत्रं सङ्गिके नरके अयुतयोजना परिमण्डले ताम्रमये तप्तखले उपपर्यदास्तदग्न्यार्का भ्यामतिप्यमाने अभिनिवेशिते। यस लोकमा आफ्ना कुटुम्बको पोषणको निम्ति उसले जुन जुन जीवलाई जुन जुन किसिमसँग कष्ट दिएको हुन्छ, परलोकमा यमको यातना पाउने बेलामा तिनै जीवहरू रुरु भएर त्यसलाई उसै गरी पीडा दिन्छन्। यसै कारणले यस नरकको नाम रौरव भएको। रुरु सर्पभन्दा पनि बढी क्रूर स्वभाव भएको एउटा जीवको नाम हो। यस्तै महारौरव नरक छ। आफ्ना कुटुम्बको वास्ता नराखी केवल आफ्नो शरीरको मात्र पालन पोषण गर्ने व्यक्ति यस नरकमा जान्छन्। यहाँ काँचो मासु खाने रुरु नामक जीवले मासुको लोभले त्यसलाई टोक्छन्। यस लोकमा आफ्नो पेट पाल्नको निम्ति जिउँदो पशु पन्छीलाई मारेर तिनको मासु पकाउने क्रूर निर्दयी मानिसको ती राक्षसहरू समेत निन्दा गर्दछन्। त्यसलाई यमदूतहरू कुम्भीपाक नरकमा लगेर बेसरी तातेको तेलमा हालेर पकाउँछन्।
जो मानिस यस लोकमा बाबुआमा ब्राह्मण वेदको विरोध गर्छन् त्यसलाई यमदूतहरू कालसूत्र नामक नरकमा लैजान्छन्। यस नरकको घेरा 10,000 योजन छ र यसको भुइँ तामाको हुन्छ। यसको तामाको मैदानको माथितिर सूर्यको किरण र तलतिर आगोको तापले बलिराखेको हुन्छ। त्यहाँ त्यो भोक प्यासले आकुल व्याकुल हुन्छ र त्यसको शरीरमा भित्र बाहिरबाट जलन हुन्छ। बेचनी ज्यादै क्षुत्पिपासाभ्यां त दह्यमानान्त वर्गे शरीरास्ते शेते चेष्टसे तव तिष्ठति परिधावति च यावन्ति पशुरोमणि तावत् वर्ष सहस्राणि। यस्ति वै निजवेद पथादना पद्यगत पद्येपगतं पाखण्डं सुपगतस्तमसि पत्रवनं प्रवेशे कसया प्रहरन्ति तत्रं आशापितस्ततो धावमानम् उभयेतुधारयैस्तालवनासि पत्रै छिद्य मानसर्वाङ्गो हातो स्मृति परमया वेदनया मूर्छितं पदे पदे निपतते स्वधर्मां पाखण्डानुगतं फलं भुङ्क्ते। यसित्व वै राजा राजपुरुषो वा अदण्डे दण्ड प्रणयति ब्रह्मणे वा शरीरदण्डं स्वपापीयन्नरके मे मूत्रं शूकरमुखे निपतते तत्राति बलै विनिर्शेष्य माणावयवो यथैवेषु खण्ड आर्तस्वरेणं सुनयनं कोचिन्मूर्छितं कस्मलमुपगतो यथैव्यहा दृष्टदोषा उपरुद्धा। बेचैनी ज्यादै बढेकोले त्यो कहिले बस्छ, कहिले पल्टन्छ, कहिले छटपट थाल्छ, कहिले उभिन्छ र कहिले यताउति दगुर्न थाल्छ। त्यस नर पशुको शरीरमा जति रौँ हुन्छन् त्यति हजार वर्षसम्म त्यसको यही किसिमको दुर्गति भइरहन्छ। जो पुरुष कुनै प्रकारको आपत्ति नपर्दा पनि आफ्नो वैदिक मार्गलाई छोडेर अरू पाखण्ड रूप धर्मको आश्रय लिन्छन् त्यसलाई यमदूतहरू असिपत्र वन नामक नरकमा लगेर कोर्रा लगाउन ठोक्छन्। जब त्यो मारबाट उम्कनको निम्ति यताउति गर्न थाल्छ त्यस बेलामा उसको सारा शरीर दुवैतिर धार भएको तालवानको तलवार समानको पातले छिया छिया हुन थाल्छ। अनि त्यो हाय मरे भनेर चिच्याउँदै अत्यन्त धर्मलाई छोडेर पाखण्ड मार्गमा हिँड्ने यस प्रकारसँग आफ्नो कुकर्मको फल भोग्नुपर्दछ। यस लोकमा राजा अथवा राजकर्मचारी भएर निरपराध व्यक्तिलाई अन्यायमा सजाय दिने अथवा ब्राह्मणलाई शरीर दण्ड दिने पापी पुरुष मरेपछि परलोकमा सुकरमुख नामक नरकमा पर्दछ। यहाँ महाबली यमदूतहरू जब उसको शरीरलाई कुल्चन थाल्छन् अनि त्यो खोलमा पेलिएको उखु झैँ पीडित भई जसरी यस लोकमा ऊद्वारा पीडित निरपराध प्राणी हुन्थे त्यसै गरी अत्यन्त दुखी भएर कहिले चिच्याउन र कहिले मूर्छा पर्न थाल्दछ। यसित्वा वै भूतानाम् ईश्वरोपकल्पितं वृतानामि विक्त परमवेतानां स्वयं पुरुषोपकल्पितं वृत्तिविक्ति परवेथो व्यथामाचरते स परत्रान्धकोपि तद्विद्रोहेणं निपतिते तत्र आसौ। तैर्जन्तुभिः पशुमृगा पञ्ची सरीसृपैमर्ष कयोकामात् कुणमचि कार्देव्ये चाविद्रुग्धास्तस्यै सर्वतो अभिदोहयमाणास्तमसि यतनिन्द्रा निवृत्तिरलब्धावस्थानं परिक्रामति यथा कोशशरीरे जीव। यस्यितो वा संविभज्य स्नाति यत्कञ्चिनोपनतमनिर्मित पञ्चयज्ञौ वायेश संस्तुतो स परत्रं कृमिभोजने नरकादमे निपतते तत्रं। शतसहस्रयोजने कृमि कुण्डले कृमिभूतं स्वयं कृमिभिरेवं भक्ष्यमाणं कृमिभोजनो यावत् तत् प्रदा प्रौतादौ अनिर्वेशमात्मानं यथा ते। जो मानिसहरू लोकमा उडुस आदि जीवको हिंसा गर्छ त्यो उनीहरूसितको द्रोहले गर्दा अन्धकूप नरकमा पर्छ, किनकि स्वयं भगवानले नै उनलाई रक्तपान आदिको वृत्ति नियत गरिदिनु भएको छ। यसैले उनलाई अरूलाई हुने वेदनाको ज्ञान समेत हुँदैन।
तर मानिसको वृत्ति भगवानले ब्राह्मण आदि वर्ण र आश्रमको अनुसार विधि निषेधपूर्वक नियत गरिदिनु भएको छ। उसलाई मानिसलाई कष्ट भएको ज्ञान पनि हुन्छ। यस नरकमा जोसित त्यसले द्रोह गरेथ्यो त्यसै तिनै पशु, मृग, पन्छी, सरीसृप, लामखुट्टे, जुका, उड, झिँगा आदि जीवहरू त्यसलाई चारैतिरबाट टोक्न थाल्दछन्। तसर्थ निद्रा र शान्ति भङ्ग भएकोले कतै अडिने ठाउँ नभए तापनि बेचैनीले गर्दा त्यस घोर अन्धकारमा रोगग्रस्त शरीरमा जीवले छटपटाए झैँ त्यसैले सदा घुमी घुमिकन निरन्तर महाकष्ट भोग्दछ। जो मानिस यस लोकमा पञ्चमहायज्ञ नगरिकन अथवा आफूले जुन खाने चिजबिज पाउन सकेको छ त्यो बालक, वृद्ध, अतिथिहरूलाई नदिइकन स्वयं खान्छ, त्यसलाई ऋषिहरूले काग समानको विष्ठा भोजी भनेका छन्। त्यसैले परलोकमा महाअधम कृमि भोजन नामक नरकमा पर्नुपर्दछ। यस नरकमा लाख योजनको लम्बाइ र चौडाइ भएको किरै किराले भरिएको एउटा कुण्ड छ। यसैमा त्यसैले किरा भएर रहनु पर्दछ र जबसम्म नबाँडिकन अथवा हवन नगरिकन भोजन गर्ने त्यस प्राणीको पुरा पुरा प्रायश्चित हुँदैन तबसम्म यही कुण्डमा त्यसले अनेक यातना भोग्नु पर्दछ। यहाँ त्यसैले तिनै किरा खान्छ एवं ती किराले त्यसलाई खान्छन्। यस्तिएन बलाद्वा हिरण्यरत्नादिनी ब्राह्मणस्य वापरत्यन्येष बाणापदि पुरुषतममूत्रं राजनं यमपुरुषा अयस्मैरग्निपिण्डै सन्देशैस्तोचि निष्कुशति। यसितो वा गम्या स्त्रियगम्यं वा पुरुषं योषिदवि गच्छति तावमूत्रं कसया ताडयन्तस्तिग्मयां सूर्यां लोमथ्यां पुरुषमालिङ्गन्ति स्त्रियं च पुरुषरूपया सूर्म्यां यस्तियो वै सर्वाभिगमस्तमपो मूत्रं निरये वर्तमानं वज्रकण्टक शाल्मलीमारोप्यं निष्कर्षन्ति। यति वै राजन्य राजपुरुषा वा अपाखण्डा धर्मसेतुन भिन्दति ते सम्परेत्यं वैतरण्यां निपतन्ति भिन्न मर्यादास्तस्यां निरय परिखाभूतायां नद्यां यादो गणैरितस्ततो भक्ष्यमाणाम् आत्मनां न वियुज्यमाना चासुविरुह्यमानां स्वागेनं कर्मपाकमनुस्मरन्तो विमूत्र पुयशोणिते केशनं कास्ते मेदो मांस वसावाहिन्यामुपतप्यन्ते। हे राजन, जो मानिस यस लोकमा आपत्तिकाल उपस्थित नभए तापनि चोरी गरेर अथवा बलजबस्तीसँग ब्राह्मण अथवा अरू कुनै व्यक्तिको सुन एवं रत्नादिको हरण गर्दछ, त्यसलाई मरेपछि यमदूतले सन्दर्श नरकमा लगेर आगो समानको तातो फलामको गोलाले डाम्दछन्, चिम्टाले उसको छाला तान्दछन्। यस लोकमा कुनै पुरुषले अगम्य स्त्रीसँग सम्भोग गर्यो भने अथवा स्त्रीले अगम्य पुरुषसित व्यभिचार गर्यो भने यमदूतले तिनलाई कोरा ठोक्दै तप्त सुर्मी नामक नरकमा लैजान्छन् र पुरुषलाई बल्दो फलामको स्त्री प्रतिमासित र स्त्रीलाई बल्दो फलामको पुरुष मूर्तिसँग अँगालो हाल्न लगाउँछन्। यस लोकमा पशु आदि सबैसँग व्यभिचार गर्ने व्यक्तिलाई मरेपछि यमदूतहरूले वज्रकण्टक शाल्मली नरकमा लैजान्छन् र वज्र समानको साह्रो काँडा भएको सिमलको रुखमाथि चढाएर तलतिर लछार्छन्। यस लोकमा श्रेष्ठ कुलमा जन्म पाएर पनि धर्मको मर्यादा उल्लङ्घन गर्ने राजा अथवा राजपुरुष यस मर्यादा उल्लङ्घनले गर्दा मरेपछि वैतरणी नदीमा पर्दछन्। यस नदीले सबै नरकलाई खाल्डो जस्तो भएर चारैतिरबाट घेरिराखेको छ। यसमा मलमूत्र, पिप, रगत, रौँ, आठ बोसो, मासु, वसा इत्यादि घृणित वस्तु भरिएका हुन्छन्। यहाँ पर्नासाथ हिंसक जल जन्तुले उसलाई चारैतिरबाट खान थाल्छन्, तर उसको शरीरको अन्त हुँदैन। पापले गर्दा त्यसलाई प्राणले अडाइराखेको हुन्छ। यस दुर्गतिलाई आफ्नो अधर्मको फल सम्झी मनै मनमा अत्यन्त आकुल व्याकुल भइरहन्छ। यति वै वृषले पत यति वै वृषले पतयो नष्ट शौचाचार नियमात्य लज्जा पशुचर्याचरन्ति। ते चापि प्रेत्ये पियुभिन्नमूत्र श्लेष्मा मला पूर्णार्णवे निपतन्ति तदेवाति व्यवसितमश्नन्ति। एतियं वैशो गर्दभपतयो ब्राह्मणादयो मृगया विहारा अतीर्थे च मृगान्निघ्नन्ति तानापि सम्परितालाच भूतानां यमपुरुषा येषु विविद्यन्ति। येतियं वै दाम्भिकां दम्भयज्ञेषु पशूनं विशंसन्ति तानमस्मिन् लोके वैशेषे नरके पतिनारीय पतयो यतायित्वा विशसन्ति। एषित वै सर्वाणं भार्यां द्विजो रेतं पायेति काममोहितस्तं पापकृतमूत्रं रेतं कुल्यायां पातयित्वा रेतं सम्पाययन्ति। यस लोकमा शूद्रको पति भएर शौचाचारको नियम त्यागेर एवं लज्जाको तिलाञ्जली दिएर पशु झैँ मन पर्दो हिँड्ने व्यक्ति पनि मरेपछि पिप विष्ट मूत्र कफ मलले भरिएको पुयोद नामक समुद्रमा परी उनै अति घिनलाग्दा वस्तु खाएर रहन्छ। कुकुर गधा पाल्ने, शिकार गर्नमा लाग्ने तथा यज्ञादि विविध कर्ममा बाहेक अन्य पनि पशुहरूको वध गर्ने ब्राह्मण आदि उच्च वर्णका व्यक्ति मरेपछि प्राणरोध नरकमा पर्दछन् र यहाँ तिनलाई लक्ष्य बनाएर बाणले छेड्न थाल्दछन्। केवल दम्भ देखाउनको निम्ति यज्ञमा पशु मार्ने दम्भी पुरुष मरेपछि वैश नाम गरेको नरकमा पर्दछन् र तिनलाई त्यहाँका यमदूतले अनेक यातना दिएर उनको शरीर छिया छिया पार्दछन्। द्विजकुलमा जन्मेको व्यक्तिले काम मोहित भएर आफ्नै वर्णकी स्त्रीलाई वीर्यपान गरायो भने त्यस पापीलाई यमदूतहरूले मरेपछि वीर्यको नदी लालवत्स नामक नरकमा झाकेर वीर्यपान गराउँछन्। यति वै तस्य अग्निदाव गर्दा ग्रामन् सन्थार्थन् विलुम्पति राजानो राजभटा वा तस्यापि परत्ययं यमदूता वज्रदष्टा स्वान् सप्तशतानि विंशतिश्च सरवं खादन्ति। यसित्वान् अनिऋतं वदन्ति साक्षी द्रव्य विनिमये दाने वा कथचेत् वैप्रेत नरके विचिमन्त्येद शिरा निरवकाशी योजना शतोस्त्रादयस्त्रायेद। गृहे मूर्धं सम्पात्येते यत्रं जलमिमं स्थलमस्यं पृष्ठं मववासते तदवीचिमत्तिलसो विशीर्यमाणा शरीरो न म्रियमाणं पुनरारोपितो निपपति। यसित्वा वै विप्रो राजन्यो वैश्यो वा सोमपीतस्तत्कलत्रं वा सुरापर्तोस्तोऽपि वा पिबति। प्रमादस्तेषां निरयं मितानामुरसि पदाक्रम्यसे वह्नीनां द्रवमाणं कार्षण येषं निषिञ्चन्ति। कसैको घरमा आगो लगाउने, अर्कालाई विष खुवाउने अथवा गाउँमा व्यापारीहरूको जमातलाई लुट्ने चोर राजा वा राजपुरुष यस लोकमा मरेपछि सारमेयादन नामक नरकमा पर्छन्। त्यहाँ 720 यमदूतहरू वज्र समानको धारा भएका कुकुरको रूप लिएर अत्यन्त वेगसँग उनलाई टोक्न थाल्छन्। साक्षी बक्ने बेलामा धनको लेनदेनमा अथवा दान दिने समयमा कुनै किसिमको झुटो बोल्ने व्यक्ति मरेपछि आधार शून्य अविचिमान नरकमा पर्दछ। त्यहाँ त्यसलाई 100 योजन अग्लो पहाडको टाकुराबाट तलतिर टाउको फर्काएर खसाल्छन्। यसै नरकको पत्थरै पत्थरको भुइँ पानी समान देखिने हुनाले यसको नाम अविचिमान भएको। यसरी खसाल्दाखेरि शरीर टुक्रा टुक्रा भए तापनि प्राण निस्किँदैन। यसैले त्यसलाई बारम्बार माथि लगेर खसाल्छन्। कुनै ब्राह्मण वा ब्राह्मणी अथवा व्रत लिएर बसेको अरू कुनै व्यक्तिले प्रमादवश मद्यपान गरे अथवा कुनै क्षेत्रीय वा वैश्यले सोमपान गरे भने यमदूतले तिनलाई अयपान नाम गरेको नरकमा लिएर जान्छन् र तिनको छातीमा खुट्टाले कुल्चेर मुखमा आगो लगाउने आगोले पगालेको फलाम हालिदिन्छन्। अथ च यसित्वा आत्मसम्भावने स्वयमधमो जन्मतोपो विद्याचरण वर्णाश्रमवतो वरीयसो न बहुमन्येत स मृतकं एवं हृदित्वा कर्दमे निरये वाक्शिरा निपातितो दुरन्ता यातनास्नुते। यति वै पुरुषा पुरुषमेधेन यजन्ते यास्त्रियो निपोषणं खादन्ति तास ते पशवं एवं नियता यम सदने यातन यन्तो। रक्षिगणां सौनिकां एवं स्वदेति नावदायास्त्रिकं पिबन्ति नृत्यन्ति च गायन्ति च ऋष्यमाणामतिया पुरुषादा। यति या वा अनागासो अरण्ये ग्रामे वा वैश्रम्भकैरूपश्रितानुपविश्रम्भ्य जिजीविषून शूलसूत्रादिषु प्रपोतान् क्रीडन कतया यातयन्ति। यस लोकमा निम्न श्रेणीमा जन्मेका भएर पनि आफूलाई ठुलो सम्झिन्छ अनि जन्म तप विद्या आचार र आश्रममा आफूभन्दा ठुलो विशेष सत्कार गर्दैन, ठुलाको विशेष सत्कार गर्दैन। त्यो जिउँदो भए तापनि म मरे बराबर छ। मरेपछि त्यसलाई छारा कर्दम नामक नरकमा खसाल्छन्। यहाँ त्यसैले अनेक यातनाको भोग गर्नुपर्दछ। यस लोकमा नरमेधादिद्वारा भैरव यक्ष राक्षस आदिको यजन गर्ने र पशु झैँ पुरुषलाई खाने स्त्रीहरूलाई पशु झैँ मारिएका तिनै पुरुष रक्षगण भोजन नामक नरकमा व्याधाले झैँ आफ्नो शस्त्रले काटी काटिकन उनको रगत पिउँछन्। जसरी ती मनुष्य भोजी पुरुष यस लोकमा उनको मासु खाएर आनन्दित हुन्थे, त्यसै गरी उनीहरू पनि यिनको रगत पिएर दङ्ग दङ्गी परिकन नाच्न गाउन लाग्दछन्। बनिया गाउँका सबै पशु पन्छीलाई बाँचिरहने प्रबल इच्छा हुन्छ। यस्ता निरपराधी जीवलाई अनेक उपायले उनमा विश्वास उत्पन्न गराई आफू कहाँ लिएर आउने र फेरि तिनलाई काँडाले कोडेर अथवा डोरीले खेल गर्दा थरीथरीको कष्ट दिने व्यक्तिलाई पनि मरेपछि यमराजको यातनाले खप्ने बेलामा शूलोप्रोत नामक नरकमा सुलीले छेड्दछन्। यस तेपि च प्रत्ययम यातना सुशूलादिषु प्रोत्तमानं क्षुत्रिडभ्यां चाव्यतां कङ्कट कङ्कवटादिभ्यश्चेतस्तदति मतुन्दैराहन्यमानाम् आत्मसमलं स्मरन्ति। यति वै भूतानि युद्धे जयन्ति नरा उल्बण स्वभावा यथा द्वन्द्वसुखास्ते विप्रीति नरके द्वन्द्वसुखाख्यै निपतन्ति यत्रं नृपं द्वन्द्वसुखा पञ्चमुखा सप्तमुखा उपसृत्यं ग्रसन्ति यथा विलेशयान्। यति वा अन्धावट कुशल गुहादिषु भूतानि निरुन्धन्ति तथा मूत्रं तस्यैवोपश्ये सगरेण वह्निनां धूमेन निरुन्धति। यस्येत्वादितेन अभ्यागतन् वा क्रियपतिरस्क्रीदुप गतमन्युर्धि ददुक्षीरिव पापेन चक्षुषा निरीच्यते। तस्या चापि निरये पापदृष्टिरक्षिणी वज्रतुण्डाकृता कङ्काकवटादय पशोरुबलाद्युत्पाटयन्ति। यस बेलामा जब भोक प्यासले दुःख दिन थाल्छ र कङ्क बट आदि गरिएको तीखो चुच्चो भएका नरकका भयानक चराले ठुङ्न थाल्छन् अनि यसले आफूले गरेको पाप सम्झी सम्झी पछुताउन थाल्दछ। हे राजन, सर्प समानको उग्र स्वभाव धारण गरेर प्राणीहरूलाई भयभीत गराउने व्यक्ति यस लोकमा मरेपछि दण्डसुख नामक नरकमा पर्दछन्। त्यहाँ पाँच पाँच सात सात मुख भएका सर्प नजिक आएर मुसालाई निले झैँ तिनलाई निलिरहन्छन्। जुन मानिसले यहाँ अरू प्राणीलाई अँध्यारो खाल्टो कोठामा वा गुफामा थुन्छ त्यसलाई यमदूतहरूले मरेपछि त्यस्तै ठाउँमा बन्द गरिदिन्छन् र त्यहाँको विषालु आगोबाट निस्किएको धुवाले जीवलाई उखुस मुखुस पार्दछ। यसैले यस नरकलाई अवट निरोधन भन्दछन्। यस लोकमा आफ्नो घरमा आएका अतिथि अभ्यागततिर बारम्बार रिसले चुर भई क्रोधले राता राता आँखा तुल्याएर भस्म पार्न खोजेको हो कि जस्तो गरी कुटिल दृष्टि हेर्ने गृहस्थ पुरुष नरकमा परेपछि त्यसका ती पाप दृष्टिका नेत्रलाई गिद्ध, कङ्क, काग, बट्टै आदि वज्र समानको साह्रो चोचो भएका पन्छीहरू बल जबरजस्तीसँग बाहिर झिक्छन्। यस नरकलाई पर्यावर्तन भन्दछन्। सितो वा अड्याभिमतिरङ्कृते स्थिर्यक प्रेक्षणं सर्वतो अभिव्यसङ्गी अथ वेनाश चिन्तयां परिशुष्यमाण हृदय वदनो निर्वृत्ति मनोगतो ग्रह युवार्थमविरक्षते स चापि वृत्तिं तदुत्पादनोत्कर्षण संरक्षण समलङ्ग्रह सूचिमुखे नरके निपतते यत्रमपीतग्रहं पापपुरुषं धर्मराजपुरुषा वायेका इव संवर्तोऽङ्गेषु सूत्रैः परिवयन्ति। एवं विधा नरका यमालये सन्ति शतश सहस्रशस्तेषु सर्वेषु च सर्वम् एवाधर्मवर्तिनो ये केचित्योदिता अनोदिताश्च वनीपते ये पर्याण्यं विशन्ति तथैव धर्मानुवर्तिनम् इतरत्रं यतो पुनर्भवेत् उपयेस्याभ्यां निविशन्ति। निवृत्तिलक्षणमार्गम् अदावेवं व्याख्यातं यथावानेवाण्डकोषु ये चतुर्दशदा पुराणेषु विकल्पितम् उपगीयते यत्तत् भगवतो नारायणासि साक्षान् महापुरुषस्य। जो मानिसले लोकमा आफूलाई धन्य सम्झेर अभिमानले सबैलाई बाङ्गो दृष्टिले हेर्छ र सबैमाथि यसले मेरो धन हर्ने हो कि भनेर शङ्का गर्छ, ताकि धनको व्यय र नाशको चिन्ताले जसको चिन्ताले यक्ष झैँ सदा धनको रक्षामा नै लागिरहन्छन् एवं पैसा कमाउन, बढाउन र बचाउनमा किसिम किसिमका पाप गर्दछन्, त्यो नराधम मरेपछि सूचीमुख नरकमा पर्दछ। त्यो अर्थ पिशाच पापी पुरुषको सम्पूर्ण अङ्गलाई यमराजका दूतहरू सूचीकारले चाहिँ सियो धागोले सिउँछन्। यस लोकमा यस किसिमका सैकडौँ हजारौँ नरक छन्। जस जसको जहाँ उल्लेख भएको छ त्यो जसको बारेमा केही भनिएको छैन ती सबै नरकमा सम्पूर्ण अधर्मपरायण जीव आफ्नो आफ्नो कर्म अनुसार पर्दछन्। यसै गरी धर्मात्मा पुरुष स्वर्ग आदि अन्य लोकमा जान्छन्। यसै प्रकारसँग नरक रहेको पाप पुण्य रूप कर्म लिएर उनीहरूले फेरि यही लोकमा जन्म लिनको निम्ति आउनु पर्दछ। निवृत्ति मार्गको मैले पहिले नै द्वितीय स्कन्धमा वर्णन गरिसकेको छु। पुराणमा 14 भुवनको रूपमा वर्णन गरिएका ब्रह्माण्ड कोष यत्तिकै छ। साक्षात् परम पुरुष भगवान नारायणको आफ्नो मायाको गुणले युक्त भएको यो अत्यन्त स्थूल रूपको वर्णन मैले तिमीलाई सुनाइदिएँ। परमात्मा भगवानको उपनिषदहरूमा वर्णन गरिएको निर्गुण स्वरूप। स्तवष्टिं रूपमात्माया गुणमयानुवर्णितं मादृत पठति शृणोति श्रावयति स उपज्ञेयं भगवत परमात्मनाग्राह्यामपि श्राद्धभक्ति विशुद्ध बुद्धिर्वेदै। श्रुत्वा स्थूलं तथा सूक्ष्मं रूपं भगवतो यदि स्थूले निर्जितमात्मानं शनैः सूक्ष्मधियां नयेदिति। भूद्विवर्षशरीदृणं समुद्रपातालादिं नरक भागण लोकसंस्थां गीतामयां तव निर्पादद्भूति मीश्वरस्य स्थूलं वपु सकल जीवनिकायधामम्। मन बुद्धिको पहुँच बाहिर छ तापनि जसले यस स्थूल रूपको वर्णन आदरपूर्वक पढ्ने सुन्ने वा सुनाउने गर्छ त्यसको बुद्धि श्रद्धा र भक्तिले गर्दा शुद्ध हुन्छ र त्यसैले सूक्ष्म रूपको समेत अनुभव गर्न सक्दछ। योगीजनले भगवानको स्थूल र सूक्ष्म दुवै प्रकारको रूपलाई श्रवण गरेर पहिले स्थूल रूपमा चित्तलाई स्थिर गरिसकेपछि बिस्तारै बिस्तारै चित्तलाई त्यताबाट हटाएर सूक्ष्मतिर लगाउनु पर्दछ। हे राजन, मैले तिमीलाई पृथ्वी, द्वीप, नदी, पर्वत, आकाश, समुद्र, पाताल, नरक, दिशा, ज्योतिर्गण इत्यादि सम्पूर्ण लोकको रचनाको जो वर्णन गरेर सुनाए त्यही नै भगवानको अति अद्भुत स्थूल रूप हो। सम्पूर्ण जीव यसैको आश्रयमा छन्। इति श्रीमद्भागवते महापुराणे वैशासिक्यां पारमहंस्यां संहितायां पञ्चम स्कन्धे नरकानुवर्णनं नाम षडविंशो अति उत्तमो अध्याय इति पञ्चम स्कन्धं समाप्तम्। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।